ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल श्रावण 17 गते मंगलबार, तदनुसार 2/8/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, ज्ञानको चिन्तन गरिरह्यो भने कहिल्यै पनि कुनै कुरामा अल्मलिने छैनौँ। सदा नशा रहोस्, हामीलाई पढाउनेवाला स्वयं निराकार भगवान हुनुहुन्छ। बाबा मुख्य सारमा हामीलाई आज भन्नुहुन्छ कि जति हामी ज्ञानको चिन्तन गर्छौँ त्यति नै हामी आत्मा सदैव निश्चय बुद्धि बनेर अगाडि बढ्न सक्छौँ। कुनै पनि कुरामा संशय आउने छैन, अल्मलिनु छैन। बाबा भन्नुहुन्छ यसरी सदा नशा रहोस् कि हामीलाई पढाउनेवाला त स्वयं भगवान हुनुहुन्छ, जो निराकार हुनुहुन्छ, साकारको माध्यमद्वारा हामीलाई पढाउँदै हुनुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, यो ज्ञान रत्नको अविनाशी नशा कुन बच्चाहरूलाई रहन सक्छ? यो ज्ञान रत्नको अविनाशी नशा कुन बच्चाहरूलाई रहन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो गरिब बच्चा छन्। गरिब बच्चाहरू नै बाबाद्वारा पदमा पदमपति बन्छन्, उनीहरू मालामा उनिन सक्छन्। धनवानलाई त आफ्नो विनाशी धनको नशा हुन्छ। बाबालाई यति बेला करोडपति बच्चा चाहिँदैन। गरिब बच्चाहरूको पैसाबाट नै स्वर्गको स्थापना हुन्छ, किनकि गरिब नै धनवान बन्नु छ। बाबा हामीलाई प्रश्न उत्तरमा आज बताउनुहुन्छ कि ज्ञान रत्नको जुन बाबाले हामीलाई भरपूरता विशेष दिलाउँदै हुनुहुन्छ, भरपूर गराउनुहुन्छ ज्ञान रत्नद्वारा भने यस अविनाशी रत्नमा अविनाशी नशा कुन बच्चाहरूलाई रहन सक्छ? बाबाले दिनुभएको ज्ञानमा विशेष कुन बच्चाहरूलाई नै त्यो नशा, त्यो खुसी रहन सक्छ? उत्तरमा बाबाले भन्नुभयो कि जो गरिब बच्चाहरू छन्, किनकि धनवान बच्चाहरूलाई त धनकै आफ्नो नशा रहन्छ, विनाशी धनको विनाशी नशा भने अविनाशी नशा त्यही बच्चाहरूलाई रहन सक्छ जसमा कुनै पनि विनाशी धनको नशा छैन। बाबा भन्छ गरिब बच्चाहरू नै बाबाद्वारा पदमा पदम बन्नु छ भने बनिरहन्छन्। उनीहरूको थोरै पैसाले नै अलिअलिद्वारा नै बाबा भन्छ विशेष स्वर्गको स्थापना भइरहेको हुन्छ, किनकि त्यही बच्चाहरू नै भोलिको दिनमा धनवान बन्नु छ। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चलो। ओम शान्ति। मिठा प्यारा बाप दादाका बच्चाहरूलाई थाहा छ हामी अहिले यस्तो ठाउँमा गइरहेका छौँ जहाँ दुःखको नाम निशान नै हुँदैन, जसको नाम नै हो सुखधाम। हामी त्यस सुखधाम वा स्वर्गका मालिक थियौँ। सुखधाममा त सत्ययुग नै थियो, देवी देवताको राज्य थियो। अहिले तिमी ब्राह्मण बनेका छौ, तिमी हो ब्रह्मा मुखवंशावली। तिमीले लेख्छौ पनि शिव बाबा मार्फत ब्रह्माकुमारीज। यो पनि तिमीले अहिले जानेका छौ। वास्तवमा हामी चढ्ती कलामा छौँ। हाम्रो रहेको छ चढ्ती कला। चढ्ती कला र उत्रिने कलालाई तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। तिमीलाई थाहा छ, जब विश्व चढ्ती कलामा थियो त्यति बेला उनीहरूलाई देवी देवता भनिन्थ्यो। अहिले उत्रिने कलामा छन्, त्यसैले उनीहरूलाई देवी देवता भन्न सकिँदैन। जो आत्माहरू देवी देवता थिए, जब चढ्ती कलामा थिए, सुखको दुनियाँमा अरूलाई पनि सुख दिनेवाला सुखदेव थिए भने बाबा भन्नुहुन्छ देवी देवता भनेर कहलाइन्थ्यो भने अहिले त्यही आत्माहरू जब उत्रिने कलामा आएका छन्, विकारमा गिर्छन् भने बाबा भन्नुहुन्छ उनीहरूलाई देवी देवता भन्न सकिँदैन। अहिले आफूलाई मनुष्य सम्झन्छन्, मन्दिरहरूमा गएर देवी देवताका अगाडि ढोक्छन्, सम्झन्छन् यी पहिले थिए, कहिले यो जान्दैनन्। पहिला थियो भन्ने विश्वास त छ, तर कहिले थिए त यो भने ज्ञान छैन, जान्दैनन्। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ, क्राइस्टभन्दा 3000 वर्ष पहिले यहाँ स्वर्ग थियो। तिमी बच्चाहरूलाई थाहा छ, चक्र अब दोहोरिन्छ। पतित दुनियाँलाई पावन बन्नु नै छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी बाबाद्वारा मनुष्यबाट देवता बनिरहेका छौँ। बाबाले पढाउनुहुन्छ, यो नशा चढ्नुपर्छ नि। गाइएको पनि छ, भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। केवल यो भूल गरिदिएका छन् जसबाट बाबाको सट्टामा बच्चाहरूको नाम राखिदिएका छन्। यस भूललाई पनि तिमी बच्चाहरूले नै बुझेका छौ, अरू कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ, निराकार शिव बाबाले जुन गीता ज्ञान आएर हामीलाई दिनुभयो, जसको आधारद्वारा राजयोग सिकाउनुभयो, विशेष निराकार शिव बाबाको बदलामा साकार कृष्णको नाम राखिदिएका छन्, जो हो नै शिव बाबाका बच्चा। बाबा भन्नुहुन्छ, यो भूल पनि दुनियाँमा अरू मनुष्यहरूलाई थाहा छैन। जुन बाबाले हामी बच्चाहरूलाई यो रहस्य, यो ज्ञान बताउनुभयो, समझ दिनुभयो भने हामी बच्चाहरूलाई नै यो समझ रहेको छ, यो बुझ्दैछौँ। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूको बुद्धिमा आएको छ, हामी फेरि आफ्नो शान्तिधामबाट सुखधाम जानको लागि पावन बनिरहेका छौँ। गाउँछन् पनि पतित पावन आउनुहोस्। पतित पावन त गडफादर नै ठहरिनुभयो, कृष्णलाई त भन्न सकिँदैन। यो बुद्धिमा स्मरण गरिरहनु छ। विद्यालयमा बच्चाहरूको बुद्धिमा पढाइको चिन्तन चलिरहन्छ नि। तिमीले पनि यदि यो स्मरण गरिरह्यौ भने कहिले अल्मलिने छैनौ। जान्दछौ, अहिले हाम्रो चढ्ती कला छ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ। बच्चा पैदा भयो, वर्षाको हकदार बन्यो, तर त्यो कुनै जीवन मुक्तिको वर्षा होइन। दुनियाँमा हदको बच्चाहरू जब जन्मिन्छन्, हदको मातपिताको आधारद्वारा जुन प्राप्ति हुन्छ उनलाई सम्पत्ति, त्यो हदको वर्षाको नै ऊ हकदार बन्छ, तर बेहदको त होइन। बाबा भन्छ, कुनै जीवन मुक्तिको वर्षा त त्यसलाई भनिँदैन। यहाँ तिमीलाई जीवन मुक्तिको राज्य भाग्य मिल्छ, बाबासँग मिल्नु पनि अवश्य छ। यो पनि जानेका छौ, बेहदका बाबाबाट बेहदको वर्षा मिलेको थियो, अब फेरि मिल्नु छ। अहिले तिमीले श्रीमतमा चलेर वर्षा पाइरहेका छौ। भक्ति मार्गमा कसै न कसैलाई याद नै गरिरहन्छन्। चित्र पनि सबैका छन्, पुज्दछन्। यो रहस्य पनि बाबाले सम्झाउनु भएको छ। यी कुरा करोडौँमा कसैले त राम्रोसँग बुझ्दछन् र निश्चय गर्छन्, फेरि कसैले संशय गर्दैनन्। बाबा भन्नुहुन्छ, कसैलाई संशय नआओस्, त्यसैले अहिले सम्बन्धको कुरा सम्झाउनु पर्छ। गीतामा छ नि, अर्जुनलाई भगवानले बसेर सम्झाउनु भयो। अब घोडा गाडीमा बसेर राजयोग सिकाउनु यो त हुन सक्दैन। यस्तो कहाँ बसेर राजयोग सिकाउनुहुन्छ? बाबा भन्नुहुन्छ, अब यो त झुटो हुन गयो। देखाउँछन् विष्णुको नाभिबाट ब्रह्मा निस्किए अनि फेरि ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। सूक्ष्म वतनमा त यो हुन सक्दैन, त्यसैले यहाँ नै सार सम्झाइन्छ नि। अवश्य साकार मनुष्य दुनियाँमा नै बाबाले हामीलाई यो सारा ज्ञानको सार सम्झाइरहनु भएको छ। यसरी चित्रमा तिमीले सम्झाउन सक्छौ, प्रदर्शनीमा पनि यो चित्र काममा अवश्य आउँछ। सूक्ष्म वतनको त कुरा नै छैन। ब्रह्मा मुखद्वारा कसलाई सम्झाउने? त्यहाँ त हुन्छन् ब्रह्मा विष्णु शङ्कर, त्यसैले शास्त्रको सार कसलाई सम्झाउने? तिमीलाई थाहा छ यी सबै भक्ति मार्गका कर्मकाण्ड हुन्। सतयुग त्रेतामा यो भक्ति मार्ग हुन सक्दैन। त्यहाँ हुन्छ नै देवी देवताहरूको राजधानी।
हुन्छ त्यहाँ भक्ति कहाँबाट आउन सक्छ? देवी देवताहरू स्वयं नै पूज्य हुन्छन्, त्यसैले त्यहाँ कुनै पूजा अर्चना गर्ने, भक्ति आराधना गर्ने आवश्यकता हुँदैन। यो भक्ति त पछि हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, निश्चय बुद्धि नै विजयी हुन्छन्। बाबामा निश्चय राख्यो भने अवश्य बादशाही मिल्छ। बाबा बसेर सम्झाउनुहुन्छ, म स्वर्गको स्थापना गर्नेवाला, पतितलाई पावन बनाउनेवाला हुँ। शिवलाई कहिल्यै गोरो कालो भनिँदैन, कृष्णलाई मात्र श्याम सुन्दर भनिन्छ। यो पनि बच्चाहरूलाई थाहा छ, शिव त चक्रमा आउनुहुन्न, उहाँलाई गोरो वा कालो देखाउन सकिँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूको अहिले चढ्ती कला छ, कालोबाट गोरो बन्नु छ। विश्व गोरो थियो, अहिले कालो किन बनेको छ? विश्व नै सुन्दर थियो वास्तवमा, तर अहिले किन यस्तो पतित बनेको छ त? बाबा भन्छ काम चितामा बस्नाले। यो पनि गाइन्छ, सागरको बच्चालाई कामले जलाएर भस्म गरिदिएका छन्। अब बाबाले तिमीलाई ज्ञान चितामा बसाउनुहुन्छ, तिमीहरूमाथि ज्ञानको वर्षा हुन्छ। यो पनि बुझेका छौ, यो एउटै सत्यको सङ्गत हो। परमपिता परमात्मा जो स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ, उहाँलाई अमरनाथ पनि भनिन्छ। अवश्य उहाँले यहाँ बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ नि। पहाडमा बसेर केवल एक पार्वतीलाई सुनाउनुहुन्छ र कुनै कैलाश पर्वतमा बसेर एक पार्वतीलाई मात्र कथा सुनाउने कुरा त छैन। उहाँले त सारा पतित दुनियाँलाई पावन बनाउनुहुन्छ, एउटाको कुरा होइन। तिमीलाई थाहा छ, हामी नै पावन दुनियाँका मालिक थियौँ, फेरि हामी नै बन्छौँ। वृक्षको बारेमा पनि सम्झाउनु भएको छ। अन्त्यमा पनि साना साना शाखाहरू निस्कन्छन्। यी सबै हुन् साना साना मठ पन्थ। पहिला सुरुमा धेरै राम्रा पात निस्कन्छन्, जब वृक्ष जड अवस्थामा पुग्छ अनि फेरि नयाँ पात पनि निस्कँदैनन् र फल निस्कन्छ। बाबा भन्नुहुन्छ यसरी वृक्ष जब जड अवस्थामा पुग्छ भने नयाँ पातहरू पनि निस्किँदैन भने न त त्यहाँ फल लाग्न थाल्छ। यसरी बाबा भन्नुहुन्छ, हर एक कुरा बाबाले बच्चाहरूलाई राम्रोसँग सम्झाइरहनु भएको छ। तिमीहरूको लडाइँ पनि मायासँग छ। यति उच्च पद छ भने अवश्य केही मेहनत त गर्नुपर्छ नि। बाबा भन्नुहुन्छ उच्चभन्दा उच्च पद प्राप्तिको लागि, अवश्य विजय प्राप्तिको लागि मेहनत त केही न केही गर्नुपर्छ नि। पढ्नु पनि छ, पवित्र पनि बन्नु छ। यस अन्तिम जन्ममा पढाइ पनि पढ्नु छ भने बाबा भन्छ पवित्र पनि बन्नु छ। आधा कल्प रावण राज्य चलेको थियो र अब राम राज्य हुनु छ। भन्छन् पनि राम राज्य होस्, तर यो थाहा छैन कहिले र कसरी हुन्छ। शास्त्रमा त यो कुनै कुरा छैन। बाबा भन्नुहुन्छ देखाउँछन् पाण्डव पहाडमा गलेर मरे अनि फेरि के भयो? प्रलय त हुँदैन। एकातिर देखाउँछन् बाबाले राजयोग सिकाउनुहुन्छ, भन्नुहुन्छ तिमी विश्वको भविष्यमा राजाहरूको राजा बन्छौ र फेरि देखाउँछन् पाण्डव खत्तम भएर गए। यो कसरी हुन सक्छ? नयाँ दुनियाँको स्थापना कसरी हुन्छ? श्री कृष्ण कहाँबाट आए? अवश्य ब्राह्मण चाहिन्छ स्थापनाको लागि। अवश्य पनि निराकार बाबालाई साकार माध्यमको आवश्यकता पर्छ। त्यसैले भनिन्छ भगवानको हजार हातहरू छन्, जो सहयोगी आत्माहरूको निशानी नै त्यहाँ देखाइएको छ हातको रूपमा, भुजाहरूको रूपमा भने। त्यसैले बाबा भन्नुहुन्छ अवश्य बच्चाहरू जो मद्दतगार छन् उनीहरूकै आधारद्वारा नै नयाँ दुनियाँको स्थापना बाबाले गर्नुहुन्छ। तिमीलाई थाहा छ हामीले नयाँ दुनियाँमा जाने पुरुषार्थ गरिरहेका छौँ। यहाँ ज्ञान सागरका पासमा रिफ्रेस हुन आउँछौ। यहाँ ज्ञान गङ्गाद्वारा सुन्छौ। अमरनाथमा एउटा तलाउ देखाउँछन् जुन मानसरोवर हो भन्छन्। त्यसमा स्नान गर्नाले परिजादा अर्थात् अप्सरा बनिन्छ। वास्तवमा यो हो ज्ञान मान सरोवर। ज्ञान सागर बाबा बसेर ज्ञान स्नान गराउनुहुन्छ, जसबाट तिमी बहिष्ठका परी बन्छौ। परी नाम सुनेर यस्तो पखेटा भएको मनुष्य बनाइदिएका छन्। वास्तवमा पखेटा आदिको कुरा होइन, आत्मामा उड्ने पखेटा अहिले टुटेका छन्। बाबा भन्छ आत्मा उडेर आफ्नो घर जानको लागि जुन पखेटा आवश्यक पर्छ, ज्ञान र योगको पखेटा, उमङ्ग उत्साहको पखेटा अहिले त्यो आत्माहरूको टुटेका छन्। शास्त्रमा त के के कुरा लेखिदिएका छन्, यिनले पनि धेरै शास्त्र पढेका छन्। स्वयं ब्रह्म बाबाले पनि लौकिक त्यो समयमा बाबा भन्छ ज्ञान प्राप्त नहुँदाखेरि सच्चा ज्ञान प्राप्तिको लागि अनेक शास्त्रहरू पढ्नु भएको थियो। यिनलाई पनि बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ, म तिमीहरूको धेरै जन्मको अन्त्यको जन्ममा प्रवेश गर्छु। कृष्ण त हुन् नै सत्ययुगको पहिलो जन्म, स्वयंवरपछि फेरि लक्ष्मी नारायण बन्छन्। त्यसैले जो श्री नारायण थिए उनी धेरै जन्मको अन्त्यमा अहिले साधारण छन्, फेरि अवश्य उनकै तनमा आउनुपर्छ। कसैले भन्छन् भगवान पतित दुनियाँमा कसरी आउनुहुन्छ, नबुझेका हुनाले श्री कृष्णको नाम लेखिदिएका छन् जो सबैभन्दा पावन हुन्। तर श्री कृष्णलाई सबैले भगवान मान्दैनन्। भगवान त हुनुहुन्छ नै निराकार, स्वयं भगवान त हुनुहुन्छ नै निराकार। जस्तो हामी आत्मनिराकार त्यस्तै बाबा पनि निराकार भने उहाँको नाम शिव प्रसिद्ध छ। प्रजापिता ब्रह्मा त यहाँ छन्, सूक्ष्म वतनमा त ब्रह्मा विष्णु शङ्कर छन्। यो पनि राम्रोसँग बुझ्नुपर्छ। धेरै राम्रो धारणा चाहिन्छ। त ज्ञानको समझको लागि ज्ञानको धारणाको आवश्यकता पर्छ। बाबा भन्छ त्यसैले धेरै राम्रो धारणा चाहिन्छ। आपसमा एक अर्कालाई यो याद दिलाउनुपर्छ, बाबालाई याद गरिरहेका छौँ, 84 चक्रलाई याद गरिरहेका छौँ, अब घर जान्छौँ। यो पुरानो दुनियाँ पुरानो वस्त्र सबै त्याग गर्नु छ। अहिले हामी नयाँ दुनियाँको लागि तयार भइरहेका छौँ। पुरानो दुनियाँको नशा रहँदैन, यो हो अविनाशी ज्ञान रत्नको नशा। त्यो नशा टुट्न मुस्किल हुन्छ, गरिबको नशा टुट्छ। बाबा भन्छ दुनियाँको जसमा विनाशी धनको नशा धेरै हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ त्यो नशा टुट्नको लागि, टुटाउनको लागि भने बाबा भन्नुहुन्छ यहाँ गरिबहरूको नशा त छिट्टै टुट्छ, किनकि उनीहरूको पासमा धेरै धन हुँदैन। विनाशी नशा टुटेर उनीहरूमा अविनाशी ज्ञानको रत्नको नशा धेरै रहन्छ। बाबा भन्नुहुन्छ म गरिब निवास हुँ, यहाँ आउँछन् पनि गरिब नै। आजकल त करोडपतिलाई मात्र पैसावाला भनिन्छ, लखपतिलाई पैसावाला भनिँदैन। उनीहरूले त यो ज्ञान लिन सक्दैनन्। बाबा भन्नुहुन्छ मलाई करोड अरब त चाहिएको नै छैन, के गर्ने, मैले गरिबको पैसाद्वारा स्वराज्य स्थापना गर्नु छ। म पक्का व्यापारी पनि हुँ, यस्तो कहाँ फाल्तु लिन्छु र जुन फेरि दिनु परोस्। अन्तिम समयमा लिएर मात्रै के गर्ने त? बाबा भन्नुहुन्छ लिएर त्यो कार्यमा लगाउन सक्दा पो त्यसको बापतमा बच्चाहरूलाई दिन सक्ने त। तर बाबा भन्नुहुन्छ लिएर मात्र त्यसको अर्थ त हुँदैन। बाबा त पक्का व्यापारी हुनुहुन्छ, तिम्रो पुरानो र नयाँको लेनदेन छ। त्यसैले भोलानाथ भनिन्छ। गरिबभन्दा गरिब मात्रै मालामा उनिन्छन्। सारा कुरा पुरुषार्थमा आधारित छ, यसमा पैसाको कुरा छैन। पढाइको कुरामा गरिबले राम्रो ध्यान दिन्छन्, पढाइ एउटै छ नि। गरिबले राम्रो पढ्छन् किनकि धनवानलाई त पैसाको नशा हुन्छ।
तिमी बच्चाहरूलाई थाहा छ हामी स्वर्गको मालिक थियौँ, अहिले कंगाल छौँ। अहिले बाबा आउनुभएको छ, 84 को चक्र त अवश्य लगाउनु छ, पुनर्जन्म पनि सिद्ध गर्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी सिकेलदे बच्चाहरू नै 84 को चक्रमा आउँछौ, यो पनि तिमीलाई थाहा छ, अरू कसैलाई थाहा छैन। तिमीले जान्दछौ चक्र पुरा हुन्छ, अब फर्केर घर जानु छ, पढाइलाई दोहोऱ्याउनु छ। चित्र राख्यो भने चक्र याद आउँछ। गीत पनि कुनै कुनै राम्रा छन्, सुनेर नशा चढ्छ। तिमी अहिले शिव बाबाको बनेका छौ। अहिले तिमीलाई निराकारबाट वर्षा मिलिरहेको छ साकारद्वारा। निराकारले कसरी दिनुहुन्छ जबसम्म साकारमा आउनुहुन्न? भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। प्रजापिता पनि यहाँ चाहिन्छ नि। ब्रह्माको नाम प्रसिद्ध छ, ब्रह्मा मुख वंशावली। बच्चाहरूलाई बाजोलीको बारेमा पनि सम्झाइएको छ। हामी अहिले ब्राह्मण छौँ, फेरि देवता बन्छौँ। माथि शिव बाबा हुनुहुन्छ तारा, कति सूक्ष्म हुनुहुन्छ। निराकार शिव बाबा तारा समान अति सूक्ष्म ज्योतिर्बिन्दु स्वरूप हुनुहुन्छ। यति ठुलो लिङ्ग होइन, यो त पूजाको लागि बनाएका हुन्। रुद्र यज्ञ रच्दा एउटा ठुलो शिवलिङ्ग अनि साना साना शालिग्राम बनाउँछन्। धनवानले धेरै बनाउँछन्। यो सबै द्वापरबाट भक्ति मार्गमा सुरु हुन्छ। पहिले हुन्छ 16 कला, फेरि 14 कला, कम हुँदा हुँदै अहिले कुनै कला रहेको छैन। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले अरू कुनै मेहनत गराउनुहुन्न, बच्चाहरूलाई कुनै पनि अरू फाल्तु मेहनत गराउनुहुन्न। नोट गर्दै जाऊ, पतिहरूका पतिलाई कति समय याद गरे। अव्यभिचारी सम्बन्ध हुनुपर्छ। मित्र सम्बन्धी आदि सबै भुलियोस्। भावंश दुनियाँको हदको देहधारी मित्र सम्बन्धी आदि सबै बुद्धिबाट भुलिदिनु छ। एकसँग नै प्रीत राख्नु छ। सच्चा सच्चा प्रीत त एक बाबाको साथमा नै राख्नु छ। यस विषय सागरबाट क्षीर सागरमा जानु छ। आत्माहरूको बैठक त ब्रह्म तत्त्वमा छ। आत्माहरू त सबै हामी निवास गर्छौँ नि आफ्नो ब्रह्म महातत्वमा, ब्रह्मलोकमा। क्षीर सागरमा विष्णुलाई देखाउँछन्, विष्णु र ब्रह्मा। ब्रह्माद्वारा तिमीलाई सम्झाउनुहुन्छ। फेरि तिमी विष्णुपुरी क्षीर सागरमा जान्छौ। अहिले बाबा भन्नुहुन्छ, एक मलाई याद गर, अरू कुनै मेहनत दिन्न। एक बाबालाई नै याद गर्नुहुन्छ, बाँकी बाबा भन्नुहुन्छ अरू कसैलाई याद गर्नु छैन, कुनै पनि हातको मेहनत आदि गर्नु छैन। केवल भन्नुहुन्छ है आत्माहरू मलाई याद गर, मैले तिमीलाई पाठ खेल्न पठाएको थिएँ, तिमीलाई याद दिलाउनुहुन्छ। नाङ्गै अर्थात् अशरीरी आएका थियौ। पहिले सुरुमा तिमी देवता बनेर स्वर्गमा आयो। भगवान यदि सबैका पिता हुनुहुन्छ भने सबै स्वर्गमा आउनुपर्छ नि, तर सबै धर्म त आउन सक्दैनन्। 84 जन्म देवताहरूले नै लिएका हुन्, उनीहरू नै आउनु छ। यी सबै कुरा तिमीहरू सिवाय अरू कसैले जान्न सक्दैन। राम्रो बुद्धि भएकाहरूले नै धारणा गर्छन्। जसको शुद्ध बुद्धि छ, जसमा नै भाव हुन्छ, ज्ञानको धारणा हुन्छ। थोरै समय छ, केवल आफूलाई आत्मा सम्झ। मैले एउटा शरीर छोडेर अर्को लिन्छु। 84 जन्म पुरा भए, अहिले यो अन्तिम जन्म हो। आत्मा सच्चा सुन बन्छ। सत्ययुगमा सच्चा गहना थिए, अहिले सबै झुटा छन्। आत्मा सबै विशेष जो सच्चा थिए भने गहना पनि सच्चा थियो, सुन पनि सच्चा थियो भने अहिले त यसको दाँजोमा सबै झुटा छन्। अब फेरि तिमी ज्ञान चितामा बसेर गोरो बन्छौ। आत्मा रूपी सुनलाई पनि हामीले ज्ञान चिता अर्थात् ज्ञान र योगको अग्निमा तपाएर सेकाएर हामी आत्मा गोरो बन्छौँ। श्वास श्वासमा याद गर्यो भने यो अवस्था अन्त्यमा हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, क्षीर सागरमा जानको लागि एक बाबासँग नै सच्चा प्रीत राख्नु छ, एकको नै अव्यभिचारी यादमा रहनु छ, सबैलाई एक बाबाको याद दिलाउनु छ। बाबा धारणा एकमा भन्नुहुन्छ आज कि क्षीर सागरमा जानको लागि अर्थात् नयाँ दुनियाँमा जानको लागि एक बाबासँग नै सच्चा सच्चा प्रीत हामीले राख्नु छ। बाबा भन्नुहुन्छ एकको साथमा नै, एक बाबाको साथमा नै अव्यभिचारी याद हाम्रो हुनुपर्छ। कसैको कोही व्यक्ति वस्तु वैभवको याद बीचमा नआओस्। बाबा भन्छ सबैलाई एक बाबाको नै याद दिलाउनु छ। धारणा 2 बाबा भन्नुहुन्छ विनाशी धनको नशा राख्नु छैन, ज्ञान धनको स्थायी नशामा रहनु छ, पढाइद्वारा उच्च पद पाउनु छ। धारणा 2 बाबा आज हामीलाई भन्नुहुन्छ कि विनाशी धनको नशा राख्नु छैन। हो, आवश्यकता पर्छ सेवार्थ पनि, तर बाबा भन्नुहुन्छ त्यो विनाशी धनको विनाशी नशामा कहिले पनि रहनु हुँदैन। त्यसको बदलामा ज्ञानको जुन धनको स्थायी नशामा सदैव रहनु छ। बाबाले हामीलाई यो बेहदको ज्ञान धनद्वारा कति भरपूर गर्नुभएको छ, यसैको नशामा सदैव रहनु छ, पढाइद्वारा नै उच्च पद पाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, बाबाको मद्दतद्वारा उमङ्ग उत्साह र अथकपनको अनुभव गर्ने कर्मयोगी भव। बाबाको मद्दतद्वारा उमङ्ग उत्साह र अथकपनको अनुभव गर्ने कर्मयोगी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ कर्मयोगी बच्चाहरूलाई कर्ममा बाबाको साथ हुने भएकोले एक्स्ट्रा मद्दत मिल्छ। कुनै पनि काम जति पनि मुस्किल होस् तर बाबाको मद्दतले उमङ्ग उत्साह, हिम्मत र अथकपनको शक्ति दिन्छ। जुन कार्यमा उमङ्ग उत्साह हुन्छ त्यो अवश्य सफल हुन्छ। बाबाले आफ्नो हातले काम गर्नुहुन्न तर मद्दत दिने काम अवश्य गर्नुहुन्छ। त्यसैले म र बाबा यस्तो कर्मयोगी स्थिति छ भने कहिल्यै थकावट अनुभव हुँदैन। बाबाको साथको अनुभव जति हामी गर्छौँ त्यसद्वारा उमङ्ग उत्साह र अथकपनको अनुभव जति गर्छौँ हामी त्यति नै कर्मयोगी स्थितिमा रहेर हर कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसको लागि बाबा हुन्छ सदैव एक बाबाको साथको अनुभव सदैव हामीले गरिरहनु छ। एक बाबाको याद र साथ सदैव साथमा होस्। बाबा भन्नुहुन्छ स्लोगनमा मेरोपनमा नै आकर्षण हुन्छ, त्यसैले मेरोलाई तेरोमा परिवर्तन गर। मेरोपनमा नै आकर्षण हुन्छ, त्यसैले मेरोलाई तेरोमा परिवर्तन गर। आफ्नो साथमा जे जति छ आफू लगायत यो सबै बाबाको हो, बाबाको हुँ भन्ने यो स्थितिमा जति हामी रहन्छौँ त्यति मेरोपनको आकर्षणबाट हामी मुक्त रहन सक्छौँ। ओम शान्ति।